नमस्कार, अहिले हामी विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा हामी लेटाङ नगरपालिकाको यो वार्ड नम्बर 9 जाते स्थित मदन चोकमा आइपुगेका छौँ। यहाँ नेपाली काङ्ग्रेस लगायतका माओवादीको केन्द्रले जुन गठबन्धन गरेका छ, उहाँहरूले अहिले घर दैलो कार्यक्रम अन्तर्गत कोट सभाको आयोजना गरिराख्नु भएको छ। लेटाङ नगरपालिकाका नेपाली काङ्ग्रेसबाट मेयरका उम्मेदवार हुनुभएका ज्ञानेन्द्र ढकालज्यू अहिले हामीसँग हुनुहुन्छ। उहाँहरूलाई यही विषयमा, उहाँहरूको प्रतिबद्धताका विषयमा हामी उहाँसँग कुरा गर्न चाहिरहेका छौँ। सर्वप्रथम त ज्ञानेन्द्र ढकालज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ सबैलाई। यो विराट टेलिभिजन मार्फत म यो मेरो अवसर प्रदान गर्नुभएकोमा टेलिभिजन परिवार र मेरा विचारहरू यस टेलिभिजन मार्फत तपाईँ आम दाजुभाइ दिदीबहिनी मतदाताका बिचमा राख्ने अवसर प्रदान गर्नुभएकोमा टेलिभिजन परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। र अहिले हामी लेटाङ नगरपालिकाको वार्ड नम्बर 9 को जाँते, साबिक जाँते मदन चोकमा कोण सभा गर्ने क्रममा तपाईँसँग भेट भएको छ, यसका लागि पनि विशेष धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। जस्तो अहिले योभन्दा 5 वर्ष अगाडि नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय शङ्कर राईले मेयरको उम्मेदवार जितिरहँदा अहिले उहाँले 5 वर्ष चलाउनु भयो। त्यसमा कृष्ण कुमारी निरौला हुनुहुन्थ्यो उपमेयर सहित 5वटा वडा नेपाली काङ्ग्रेसले लिएको थियो भने 4वटा वडा नेकपा एमाले जितेको अवस्था थियो। यसमा कार्यपालिकामा पनि तपाईँहरूकै बहुमत थियो र यो बिचमा नेपाली काङ्ग्रेस नेतृत्व जुन शङ्कर राईको नेतृत्वले जुन मेयर साहब हुनुहुन्थ्यो, यो बेला तपाईँहरूले गरेका उत्कृष्ट कामहरू चाहिँ के के हुन् त?
विशेष गरेर 74को स्थानीय तहको निर्वाचन नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट शङ्कर राईजी मेयरमा निर्वाचित भएर पूर्ण बहुमत साथ चाहिँ चलेको कुरा निश्चित हो र उहाँले धेरै राम्रा कामहरू गर्नुभएको म उदाहरण दिन सक्छु। जस्तो फुसको छाना हटाउने, मेयरले आफ्नो सुविधा हटाएर फुसको छाना हटाउने अभियान जुन टिन बाँड्ने काम गर्नुभयो त्यो चाहिँ सम्पन्न हुने चरणमा छ भन्ने मलाई लागेको छ। अलिअलि घरहरू अहिले यो आर्थिक वर्षभित्रमा त्यो कार्यक्रम सम्पन्न हुन्छ र लेटाङ नगरपालिका हिजो शङ्कर राईजीहरू त्यहाँ सरकार सञ्चालन गर्न पुग्नुभन्दा अगाडिको लेटाङको अवस्था र अहिले लेटाङ नगरपालिकाका बाटाघाटाहरू यहाँको चाहिँ एउटा उदाहरणको रूपमा यही अहिले हामी जहाँ छौँ लेटाङ वार्ड नम्बर 9 र 8 पर्छ यो साबिक जाँते, त्यसमा चाहिँ अहिले माथि यहाँबाट उत्तर जानुभयो भने माङ्गलबारे बजार भन्ने 8 नम्बरको सदरमुकाम छ। त्यहाँ तपाईँ प्रवेश गर्ने बित्तिकै त्यो एउटा चाहिँ सुन्दर धरान जस्तो सुन्दर बस्तीको रूपमा विकास भएको छ। बाटाघाटाहरू ड्रेनहरू बनेका छन्। तर स्थानीय सरकार स्वाभाविक रूपमा नयाँ अनुभव भएको कारणले उहाँहरूले जे जस्तो कुरा कार्य गर्नुभयो, जे जे अधुरा योजनाहरू उहाँहरूले सम्पन्न गर्न सक्नुभएको छैन, त्यसको स्वामित्व हामी लिँदै हाम्रो पहिलो कार्यक्रम नै शङ्करजीले नेतृत्व गरेर सुरु गर्नुभएका योजनाहरूलाई सम्पन्न गर्ने हुनेछ। र हामी दोस्रो चाहिँ हामीले जुन प्रतिबद्धता पत्र सार्वजनिक गरेका छौँ त्यो प्रतिबद्धता पत्रमा रहेर समग्र लेटाङवासीको आवश्यकतालाई मध्यनजर गरेर स्थानीय सरकार के हो, स्थानीय सरकार कुन कारणले यो स्थानीय सरकार संविधानत गठन गरियो भन्ने अवधारणा लेख्ने बेलामा हामी कार्यान्वयन गर्ने बेलामा चाहिँ देशभरि यो त्यो क्षेत्रको अनुभवी मान्छेहरूको कम उपस्थिति रह्यो कि या केन्द्रीय सरकारले या केन्द्रीय तहले जे अधिकार चाहिँ प्रदेश र स्थानीय तहमा दिनुपर्ने हो त्यो कुरामा ढिलासुस्ती गरेर एउटा चाहिँ स्थानीय सरकार सञ्चालनको प्रक्रियागत प्रश्नै उठेको छ। र जुन कुरा चाहिँ म देशभरिका नगरपालिकाहरू मध्ये लेटाङमा भोलि मलाई मेयर बनाउनु भयो भने स्थानीय सरकार कसरी सञ्चालन गर्नुपर्छ भन्ने एउटा मोडलको रूपमा लेटाङ नगरपालिकालाई संसदीय अभ्याससहित सञ्चालन गर्ने अठोटका साथ म अगाडि बढेको छु। मैले यो विचारहरू राख्दै गर्दा आम दाजुभाइ दिदीबहिनीहरूले यस विषयमा चाहिँ पोजिटिभ रूपमा लिनुभएको छ। म जहाँ जहाँ भोट माग्न गइरहेको छु त्यहाँ चाहिँ मलाई होइन शुभकामना या त चाहिँ निश्चित होस्, निर्विकल्प होस् भन्ने खालको सन्देश मैले प्राप्त गरेको छु। म अब सबै वार्डहरूमा पुगिसक्ने क्रममा भोलि चाहिँ हामी 6 नम्बर वार्डको 5 नम्बर वार्डको कार्यक्रममा छौँ। पर्सिको दिन 6 नम्बर वार्डको कार्यक्रम गरेपछि हामी बिचमा जहाँ जहाँ पुग्न भ्याएका छैनौँ त्यो ढङ्गले हामी कार्यक्रम चाहिँ सम्पन्न गर्ने चरणमा पुगेका छौँ। निश्चित छ लेटाङको अहिलेको परिस्थिति। हिजो हामीले 5वटा वार्ड र मेयर जितेको हो। अहिले कम्तीमा पनि गठबन्धनको बलमा अनि विशेष गरेर लेटाङ चाहिँ नेपाली काङ्ग्रेसका जिल्ला सभापति डिकबहादुर लिम्बूको गृहनगर हो। अहिले अब विगतमा पनि काङ्ग्रेसको नै नेतृत्व, शङ्कर राईजीको नेतृत्वमा नगर सरकार थियो। ती यी सबै र साङ्गठनिक मजबुतीका कारणले हामी कम्तीमा पनि सातवटा वार्ड र मेयर उपमेयर यो निर्वाचनमा जित्ने अवस्थामा छौँ र हामी प्रयास गर्दैछौँ कि बाँकी दुईवटा वार्ड पनि जित्नका लागि हामी चाहिँ अहिले अभियान अगाडि बढिरहेका छौँ र रिजल्ट हामी पूर्ण बहुमतसहित लेटाङ नगरपालिकामा प्रवेश गर्ने तयारीमा छौँ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँहरू गठबन्धनबाट अहिले कृष्ण लम्सालज्यू हुनुहुन्छ, नेकपा माओवादी केन्द्रबाट उपमेयरको उठ्नु भएको छ, तपाईँ मेयरमा उठ्नु भएको छ नेपाली काङ्ग्रेसबाट। यहाँ तपाईँहरू मेयर उपमेयर भइरहँदा यहाँ महिलाहरू तपाईँले अघि पनि भन्नुभयो 52% महिलाहरू हुनुहुन्छ, उहाँहरूका क्षमता अभिवृद्धिका कुरा, उहाँहरूका आत्मरक्षाका कुरादेखि लिएर उहाँहरूलाई स्वावलम्बन बनाउने कुरामा चाहिँ तपाईँहरूले के सोच्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, यहाँका महिलाका मुद्दाहरूका विषयमा चाहिँ तपाईँहरूले कसरी सम्बोधन गर्ने सोच बनाउनु भएको छ?
विशेष गरेर ठिकै सवाल तपाईँले राख्नुभयो। मलाई लाग्छ महिलाका मुद्दा महिलाले मात्रै उठाउँछन् भन्ने मलाई लाग्दैन र चाहिँ के अरे सबै वर्ग समुदाय, कृष्ण लम्सालजी जो गठबन्धनमा माओवादी केन्द्रको तर्फबाट उम्मेदवार हुनुहुन्छ, उहाँ एक ढङ्गले चाहिँ जिउँदो शहीद भन्नुहुन्छ उहाँहरूको पार्टीले। म चाहिँ उहाँ फाउको जिन्दगी भन्छु। उहाँ चाहिँ गोली लागेर एकदम चाहिँ अन्तिम अवस्थामा त्यो गोली लागेको समयमा पनि मैले उहाँलाई, म काङ्ग्रेसै रहे पनि मैले आफ्नो ढङ्गले गर्नुपर्ने द्वन्द्व व्यवस्थापनका लागि उपचारसम्म सहयोग गरेको थिएँ त्यो घटनाको क्रममा। अहिले आएर उहाँ चाहिँ एउटा त्यो आन्दोलनबाट आउनुभएको र यो विशेष गरेर वर्गीय चेतना विकास गर्ने र क्षमतावान नेताको रूपमा मैले उपमेयरमा पाएको छु र म पनि वर्गीय सवालहरूमा दलितका कुरा, महिलाहरूका कुरा, युवा विद्यार्थीका कुरा र समग्र जाति जनजातिका विषयहरूमा विभिन्न धर्म समुदाय वर्गका कुराहरूमा चाहिँ जहिले पनि उच्चतम हरेक ढङ्गले वकालत गर्दै आएको मान्छे र त्यो विषयहरूमा चाहिँ आवाज बुलन्द गर्दै आएको हुनाले मलाई लाग्दैन त्यहाँ हामीलाई निर्वाचित गरेपछि हिजो हुने उपमेयरभन्दा त्यहाँ चाहिँ पुरुष उपमेयर पुगेर महिलाका सवालमा कमजोरी भयो भन्ने अनुभूति दिलाउन दिने छैनौँ र समग्र हरेक प्रक्रियाहरू अब स्थानीय सरकारै के हो भन्ने कुरा चाहिँ यो 5 वर्षमा देशभरि नै यो जुन सोचका साथ स्थानीय सरकार बन्यो त्यो कार्यान्वयन तहमा सही ढङ्गले गएन भन्ने मेरो बुझाइ छ र हामी संसदीय अभ्याससहितको स्थानीय सरकार सञ्चालन गर्ने भएकोले सबै विषयगत समितिहरू निर्माण हुन्छन्। ती समितिहरू निर्माण गर्दाखेरि महिलाहरूको चाहिँ हामी चाहिँ जनसङ्ख्याको आधारमा भन्दा पनि बेसी मात्रामा प्रतिनिधित्व गराएर हामी नीति निर्माण तह नै हुन्छ स्थानीय सरकारको। माथिबाट चाहिँ यसो बजेट दिने अनि यहाँ बसेर चाहिँ त्यो सही गरेर दिन बिताउने ढङ्गको मेरो सोच छैन। म चाहिँ देशभरिकै क्षमतावान मेयरहरूको सम्मेलन गराएर आफ्ना कार्ययोजनाहरू पेस गरेर आफूले एउटा मोडल तयार गरेर यो चाहिँ एउटा अभियानको रूपमा अगाडि बढाउने सोचका साथ पनि आएको छु। त्यसले गर्दाखेरि महिलाहरू यी सबै वर्गको चाहिँ हामी प्रतिनिधित्व गर्छौँ र सबै वर्गका मुद्दाहरूलाई हामी सम्बोधन गर्छौँ। 5 वर्षपछि तपाईँ यकै टेलिभिजन मार्फत यो गऱ्यौँ र हामी चाहिँ यसकारण हाम्रा नेपाली काङ्ग्रेस पार्टीका उम्मेदवारलाई भोट माग्न अहिले हामी जसरी घर घर पुगेका छौँ। यो पुगिरहनु पर्ने अवस्था नआउने वातावरण बनाउने चाहिँ मैले लक्ष्य लिएको छु।
जस्तो यो लेटाङको सबैभन्दा ठुलो समस्या भनेको खानेपानीको समस्या। अहिले पनि उत्तरी मोरङका जुन पहाडी बेल्टहरू हुन्छ त्यहाँ अझै पनि खानेपानीको समस्या छ। त्यहाँ अहिले पनि खानेपानी कुनै एउटा ट्याङ्की पनि पुर्याउन सकेका छैन, जरुवाको पानी खाएर बस्नुपर्ने अवस्था छ। जस्तो यही जातेमा पनि अहिले पनि खानेपानीको समस्या छ भन्ने सुनिरहेछ। यसलाई यो 5 वर्षमा तपाईँ नेतृत्वको काङ्ग्रेसले, तपाईँ नेतृत्वको पार्टीले मेयर भइराख्दा कति समयसम्म, कति हदसम्म चाहिँ यसलाई सम्बोधन गर्यो? अब तपाईँको नेतृत्वमा यो खानेपानी नपाएका, खानेपानी नपाएर व्याकुल भएका, आकुल व्याकुल भएका जनताहरूको लागि चाहिँ के प्याकेज ल्याउने सोच्नु भएको छ तपाईँ?
मलाई लाग्छ तपाईँले यहाँको सबैभन्दा ठुलो समस्या खानेपानी हो भन्नुभयो। मलाई त खानेपानी त्यति ठुलो समस्या लाग्दैन। मलाई लेटाङको सबैभन्दा ठुलो समस्या भनेको दैनिक ज्यालादारीमा जाने र दिनभरि काम गरेर बेलुका चुलो चौको नबल्ने अवस्थामा रहेका, लगभग मेरो अनुमानमा मलाई लाग्छ त्यो भोलि डाटा म ल्याउँछु, डाटा बेसमा जानेछु कि यहाँका दैनिक ज्यालादार मजदुरहरू हुन् जस अति विपन्न छन्, अति चाहिँ उनीहरूको चाहिँ त्यो काममा गएनन् भने उनीहरूको भरण पोषणको पनि समस्या छ। जस्तो अस्ति राष्ट्रिय विपत्ति या संसारभरि कोरोना महामारी जस्तो विपत्ति आउँदा धेरै घरहरूमा चुलो बलेनन्, त्यो पीडा मलाई छ। धेरै हस्पिटलहरूमा उपचार गर्न यहाँबाट चाहिँ कोरोनाका बिमारीहरू जाँदाखेरि त्यहाँ हस्पिटलमा त्यो समस्या मैले देखेको छु। त्यसैले मेरो पहिलो प्राथमिकता, मेरो यहाँको समस्या मैले बुझेअनुसार त्यो स्वयं त्यो परिवार हो जुन 1500, 2000, 1800 जति छन्, त्यो परिवार भनेको ठुलो सङ्ख्या हो र त्यो सङ्ख्याकोले चाहिँ अनुभूति गर्ने स्थानीय सरकार छ, सरकारले मलाई हेऱ्यो, मैले खान नपाउँदा खाने व्यवस्था गर्यो, मैले बिमारी हुँदा स्वास्थ्य उपचार पाएँ र मैले चाहिँ मेरा बालबालिकालाई शिक्षाको उज्यालो लिनका निम्ति चाहिँ स्थानीय सरकारले मलाई अनुभूति दिलायो। छाना नहुनेलाई छाना र खाना नहुनेलाई खानाको व्यवस्था स्थानीय सरकारले गर्यो। जसको घर छैन, बेसम्मार छ, ती घरहरू चाहिँ एउटा कार्यक्रम, विशेष मेयर आवास कार्यक्रम या केही नामले म चाहिँ एउटा मोडल प्रोग्राम चाहिँ यो घर नहुनेहरू या घर भएर पनि घरको रूपमा आकार प्रकारका घरहरू मात्रै रहेको अवस्थामा कमसेकम बस्न लायक घरहरू बनाएर एउटा हरेक वार्डमा या त्यो प्रभावित क्षेत्रहरूमा प्रति वर्ष चाहिँ 10वटा 15वटा घरहरू बनाएर चाहिँ त्यो परिवारहरूलाई त्यहाँ राख्न सक्ने खालको योजना पनि मसँग छ। त्यसको लागि चाहिँ स्रोत साधन पनि कुराहरू बढिरहेको छ। अहिले खानेपानीको समस्या भन्नुभयो छ, दुई चार ठाउँ खानेपानीको समस्या आएका छन्, तर हिजो शङ्कर राईले नेतृत्व गरिरहँदा खानेपानीको महसुल हामी घटाउँछौँ भनेको थियौँ, त्यो घटेको, लेटाङ खानेपानीको घटेको अवस्था छ। हामीले जे जे कुरा त्यो बेलामा उठाएका थियौँ, वारङ्गी जोड्ने मोटर बाटोमा पुलको कुरा, पक्की पुलको कुरा अहिले भुवाखोलामा निर्माणाधीन अवस्थामा छ। अब यी मैले उदाहरणको रूपमा दिएँ भने जस्तो अहिले म लेटाङ क्याम्पसको सञ्चालक समितिको भर्खरै अध्यक्ष पनि भएको छु। म आउने बित्तिकै एउटा उदाहरणको रूपमा 21 वर्षदेखि यहाँ +2 सञ्चालन हुँदै आएको थियो। अहिलेसम्म +2 को परीक्षा दिनका निम्ति चाहिँ बच्चाहरू पथरी, उर्लाबारी, विराटचोक, सुकुना जानुपर्ने बाध्यता रहेछ। त्यसलाई मैले आउने बित्तिकै यो चाहिँ +2 को सेन्टर यहाँ ल्याउने प्रयास गरेँ, सबैले सहयोग गर्नुभयो र यो जेठ 16 गतेदेखि +2 को सेन्टर लेटाङ क्याम्पसमा आएको छ र त्यसका निम्ति भौतिक निर्माणको क्याम्पसभित्रको बिजुलीको वायरिङ, घर चाहिँ बनेको वायरिङ नभएको अनि डेस्क बेन्चको अभाव, 150 थान डेस्क बेन्च त मैले यो 2 महिनाभित्र स्रोत साधन भएसम्म स्रोत साधन मागेर नभएको पनि अहिले तत्काललाई आफैले पनि व्यवस्थापन गरेर त्यहाँ परीक्षा सञ्चालन हुने वातावरण सिर्जना गरेको छु। त्यसैले यी खानेपानी समग्र समस्या, अहिले यो समस्या ऊ समस्या भन्ने कुरै होइन, समग्र समस्याको बारेमा म जानकार छु। त्यो समाधानका निम्ति मलाई स्रोत कहाँबाट ल्याउनुपर्छ भन्ने कुराको ज्ञान छ। केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय हाम्रो सरकारको सबै बजेट स्रोतलाई एउटा फन्डमा राख्छु। वैदेशिक सहायताको चाहिँ स्रोतहरू कसरी स्थानीय सरकारमा ल्याउनुपर्छ भन्ने कुराको पनि मसँग ज्ञान छ।
एनजिओ आइएनजिओहरू परिचालन गर्ने, यहाँ उपस्थित गराउने पनि मसँग सामर्थ्य क्षमता छ। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कहरूमा पनि समकालीन साथीहरू भूमिकामा हुनुहुन्छ। अहिले देशकै केन्द्रीय सिंहदरबारमा रहेका मन्त्रालयहरू 14-14वटा मन्त्रालयमा मसँग कुनै न कुनै ढङ्गले जोडिनुभएका समकालीन साथीहरू मन्त्रालयको उच्च पद सचिव हुनुहुन्छ। त्यसले गर्दाखेरि मलाई लेटाङ नगरपालिका एउटा मोडल बनाउनका निम्ति यो सबै मेरो टिम छ। म एउटा व्यक्ति ज्ञान ढकल आउने, त्यहाँ कुर्सीमा जाने, फुत्तै छुमन्त्र गर्ने, काला जादु देखाउने विषय होइन। म सम्पूर्ण कुराहरूसहित चाहिँ यो मैले चाहिँ एक ढङ्गले भन्यो भने मेरो एउटा सम्पूर्ण साथीहरूको बिचमा बसेर केही देखाउने गरी आफू जन्मेको ठाउँमा फिरेर केही गरौँ भन्ने भावना साथ एउटा योजनाबद्ध ढङ्गले म यहाँ आएको हुँ। म यहीँ जन्मेको, यहीँ हुर्केको, मैले कामको सिलसिलामा लामो समय विराटनगर बसेको। अहिले विराटनगरमा मेरो घर छ, काठमाडौँमा पनि मेरो घर छ। तर घर हुने बित्तिकै म जहाँ पनि बस्न सक्छु। तर पार्टीले मलाई जुन दिन जहाँ खटाउँछ, क्याम्पसमा पठायो अस्ति, त्यो दिनदेखि विराटनगर गएको छैन। एक दिन टिकट लिन आइज भनेर गएँ। अब मेयर भएर सम्भवतः म चाहिँ फेरि कुर्सीमा बस्ने, 10-5 को मेयर हुन्न म। म चलायमान मेयर हुन्छु। लेटाङका समस्याहरूलाई चाहिँ केन्द्रसम्म पहुँच स्थापित गर्न, प्रदेशसँग सबै योजनाहरू तर्जुमा गर्न, सबै ठाउँमा लेटाङको मेयरको उपस्थिति शिर नझुकाइकन हुन्छ। त्यो लेटाङवासीको गर्वको विषय हुनेछ भन्ने मलाई लाग्छ।
म शिक्षा र स्वास्थ्यको कुरा जोड्छु। यहाँ स्नातकोत्तर त पढाइ भएको छैन जस्तो लाग्छ। अहिले हामीले यहाँका विद्यार्थीहरू पढ्नलाई कि विराटनगर कि दमक कि इटहरी नै जानुपर्ने, कि धरानै जानुपर्ने, सुकुनै जानुपर्ने अवस्था छ। र हस्पिटलको कुरामा पनि यहाँ राम्रो हस्पिटल छैन। अकालमै जुन यहाँ एउटा ठुलो एक्सिडेन्ट भयो भने कि विराटनगर कि धरानै लानुपर्ने अवस्था छ। यसको बारेमा तपाईँहरूले के गुरु योजना बनाउनु भएको छ?
अहिले तत्कालीन शङ्करजीले सञ्चालन गर्दाखेरि अहिले यहाँ लेटाङमा हस्पिटलको एउटा चाहिँ 15 बेडको संरचना निर्माण भइरहेको छ। आउँदाखेरि तपाईँले बाटामा पनि देख्नुभयो होला। त्यो सम्पन्न चाँडै हुने प्रक्रियामा नै अगाडि बढेको छ। सबै प्रक्रिया बढेर निर्माणाधीन छ। त्यो लगायत स्वास्थ्य क्षेत्रमा चाहिँ अब म अलिकति त्यो क्षेत्रसँग कतै न कतै जोडिएको मान्छे भएको हुँदाखेरि यस विषयमा हामीले के गर्न सक्छौँ त्यो पनि सम्पूर्ण सबै नजिकै रहेका मेडिकल कलेजहरू या चाहिँ नेपाल सरकार दात्री निकायहरूसँग तत्काल सम्पर्क गरेर समन्वय गरेर यहाँ के गर्न सकिन्छ यो विषयमा स्वास्थ्यको क्षेत्रमा विभिन्न कार्यक्रमहरू ल्याउन सकिन्छ, शिविरहरू ल्याउन सकिन्छ। यहाँ हस्पिटल अब डाक्टरहरू ठुला ठुला विराटमा मात्रै एउटा डाक्टर राम्रो डाक्टरलाई राख्नका निम्ति ठुलो समस्या हुन्छ भने लेटाङमा डाक्टर उपलब्ध गराउने भन्दा पनि यहाँ चाहिँ एउटा लेभलको उपचार गराएर उच्च कोटिको या माथिल्लो लेभलको सुविधा सम्पन्न हस्पिटलहरूमा पुर्याउनका निम्ति चाहिँ हामी स्थानीय सरकारले एम्बुलेन्स सुविधादेखि लिएर अन्य सुविधाहरू उपलब्ध गराउने र त्यही स्वास्थ्य क्षेत्रको लागि हामीले स्थानीय तहको हाम्रो प्रतिबद्धता पत्रमा पनि लेखेका छौँ। हामीले शिक्षामा धेरै ठुलो सोच राखेको छौँ। मैले दुई तिनवटा कार्यक्रम बोली पनि सकेँ। अहिले सबै कुरा गरेँ भने तपाईँलाई मेरो समय छैन। शिक्षामा म ठुलो बहस चलाएर स्थानीय सरकारले के के गर्न सक्छ, प्राविधिक शिक्षादेखि लिएर स्थानीय भाषाभाषीका शिक्षाहरू र कमसेकम छिटो प्रतिफल पाउने खालको जनशक्ति उत्पादन गर्ने खालको शिक्षामा हाम्रो लक्ष्य सोच छ। ती धेरै विषयहरू गर्ने अठोटका साथ हामी छौँ। स्वास्थ्य क्षेत्रमा पनि अब मेडिकल कलेजहरूको विभिन्न कार्यक्रमहरू यहाँ ल्याउन सकिन्छ, त्यो पनि म जानकार छु। र मसँग आज बिहान मात्रै देशभरिकै 3-4वटा 4-5वटा मेडिकल कलेजका सञ्चालकहरू बिहान यता आउनुभएको रहेछ। पूर्व आउने क्रममा म पनि त्यही क्षेत्रको मान्छे भएको कारणले उहाँहरू भेट्न आउनुभएको थियो र उहाँहरूले चाहिँ भोलि ल मेयर साहब अब मेयर बन्ने बित्तिकै हामीले उपहारमा के गर्नुपर्छ लेटाङलाई भनेर उहाँहरूले सोध्दै हुनुहुन्थ्यो। त्यो छलफल गरौँला, बसौँला, के माग छ त्यो भोलि गरौँला भन्ने छ। धेरै कुराहरू ल्याउन सकिन्छ। अहिले नै चाहिँ केपी ओली बाले जस्तो चुच्चे रेल पानी जहाज भनेर अलमल ल्याउने होइन, म लेटाङमा गर्न सक्छु भन्ने मलाई लाग्छ र गरेर देखाउँछु। तपाईँहरू मिडियाकर्मीहरू बिच बिचमा म बोलाएर भए पनि तपाईँहरू स्वाभाविक रूपमा आइरहनुहुन्छ। त्यो बेलामा यो मेरो रेकर्ड राख्नुहोस् अनि यो रेकर्ड बजाएर यो तपाईँले यसो भन्नुभएको थियो, तपाईँले त यो के गर्नुभयो भनेर मलाई प्रश्न गर्नुहोस् अनि मैले जवाफ दिन सकिनँ भने म त्यति बेलै आम लेटाङवासी जनताका बिचमा मैले के गर्नुपर्छ, म तत्काल निर्णय गर्ने मान्छे हो। म कसैसँग धेरै लामो सोधखोज पनि गर्दिनँ। म घाँस नमिसाउनु, मिसाएपछि घिन मान्नु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हो र जे बोल्छु त्यही गर्छु, जे गर्छु त्यही बोल्छु भन्ने नेताको अनुयायी हो। त्यस कारणले धेरै कुरा गर्न सकिन्छ। अहिले यति नै गरौँ, फेरि बिचबिचमा भेट हुन्छ। धन्यवाद।
तपाईँको जित्ने आधार चाहिँ के छ त भनिदिनु?
मेरो जित्ने आधार त मेरो पार्टी, यो अहिले देखिराख्नु भएको छ आम लेटाङवासी दाजुभाइ दिदीबहिनीहरू। मैले विगतमा यहाँ गरेका कार्यहरू जुन चाहिँ मैले आजसम्म सबै उहाँहरूको जनताको यहाँ लेटाङवासीको निम्ति काहीँ न काहीँ स्वास्थ्य क्षेत्रमा होस्, प्रशासनिक होस् या जिल्ला विकास समितिको स्थानीय जनप्रतिनिधि नरहँदा सर्वदलीय संयन्त्रमा बसेर गरिएका उत्तरी मोरङमा विकास निर्माण आउने ढोका खोल्ने काम मैले गरेको। जस्तो यही यहाँ यो जाँते भन्ने ठाउँमा प्लान र आरआरएन जिल्ला विकास समितिमा मैले कुरा राखेर के राजमार्ग उत्तर चाहिँ यी एनजिओहरू जानु हुँदैन, तपाईँहरू त्यहाँ पुग्नु हुँदैन भनेपछि ती धेरै एनजिओहरू त्यो टाइममा यहाँ सुरु गरेका थिए। अब आधार धेरै छ। तपाईँ मलाई, म त आफू स्वाभाविक उम्मेदवार हुँ, म जित्छु भन्छु। तपाईँ पब्लिकली सोध्नुहोस्, अहिले रहेका हामी 6-7 जना मेयरका उम्मेदवार छौँ। 6-7 जना मेयरका उम्मेदवारलाई सम्भवसम्म त जेसिसलाई आग्रह गरिरहेको छु, तपाईँहरू मिडियाकर्मीलाई पनि आग्रह गर्छु, एउटा मञ्च खडा गर्नुहोस्, सबै मेयरका उम्मेदवारलाई उपस्थित गराउनुहोस्। म त त्यहाँ फेस गर्न तयार छु। उहाँहरूसँग उहाँहरूका विचार राख्न दिनुहोस्, मेरो विचार राख्छु, बहस चलाउनुहोस् अनि जनताले छान्ने अवसर दिनुहोस्। त्यसका निम्ति म तयार छु, आह्वान पनि गर्छु।
जस्तो तपाईँको नेपाली काङ्ग्रेस पार्टीमा उम्मेदवारको, मेयरको उम्मेदवारको लागि धेरैजना आकाङ्क्षीहरू हुनुहुन्थ्यो। तपाईँको नाम पनि एकदमै अग्रपङ्क्तिमा थियो। म आफै पनि त्यो टिकट ल्याउने बेलामा म पनि विराटनगरमा पुगेको थिएँ, त्यो बेला पनि उहाँहरू सबैजना हुनुहुन्थ्यो। यो बिचमा तपाईँले फ्याट्ट टिकट ल्याइरहँदा एकताका लेटाङमा एकदमै ठुलो हङ्गामा भएको थियो। त्यो कुरा भइरहँदा तपाईँहरू बिचमा अहिले आपसी अब जुन उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूसँग कस्तो अवस्था छ, उहाँहरू मिलेको अवस्था छ छैन, बाहिरी मिलेको भित्रै नमिलेको पनि हुन्छ कतिपय अवस्थामा, धेरै ठाउँमा त्यो विवाद पनि आइरहेछ। भोलि यही कारणले अर्को दलले जित्ने अवस्था आउँछ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, तपाईँले कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब मैले पहिलो कुरा उम्मेदवारी फ्याट्ट पाएको होइन। म यही क्षेत्रमा राजनीतिक रूपमा 32-33 वर्षदेखि निरन्तर क्रियाशील राजनीतिक कर्मी हुँ। मैले लेटाङ नगरपालिकाको अघिल्लो स्थानीय तहको निर्वाचनमा पनि शङ्करजीसहित हामी 6 जना चाहिँ मेयरका प्रत्याशी उम्मेदवार थियौँ आन्तरिक पार्टीमा। उहाँले टिकट पाउनुभयो, मैले उहाँको टिकट लिएर आएर आफै प्रस्ताव नोमिनेसन गरेँ। सहज वातावरणका साथ सम्पन्न भयो। योचोटि मैले टिकट पाउने प्राविधिक कारणले पनि टिकट एकदम अन्तिम अवस्थामा दियो, जहाँ जति बेला चाहिँ टाइम पनि थिएन र तत्काल मैले कोहीसँग भेट्न नपाउने अवस्था सिर्जना भयो र मैले उहाँबाट नगर सभापति, जिल्ला सभापतिसँग उहीँ भेटेँ, जो हाम्रै लेटाङको हुनुहुन्छ डिगबहादुर दाई, र मैले चाहिँ प्रदेश सभापति राजकुमार लामा र नगर सभापति दिपक चन्द्र राईलाई मैले तत्कालै भेटेँ, फोनबाट सम्पर्क भयो र उहाँबाट म विराटनगरबाट आएँ। आउने क्रममा उहाँहरूले सिधै निर्वाचन कार्यालय आउनु, छिटो आउनु, किनकि टाइम बित्न आँटिसक्यो, उम्मेदवारी दर्ता गरेपछि अनि बरु बजारतिर परिक्रमा गरौँला भन्ने उहाँहरूले मलाई भन्नुभयो। त्यो आधारमा म निर्वाचन आयोगमा पुगेँ। अब म पुगेपछि अब केही साथीभाइहरूले तत्काल होइन तपाईँले टिकट पाउनुभयो, यहाँ कसैले थाहा पाएन भन्ने खालको चाहिँ कुराहरू उठाएका हुन्। त्यसलाई मैले त्यति अप्ठ्यारो गुनासोको रूपमा पनि लिएको छैन। यो पार्टीको आन्तरिक जीवनमा सामान्य कुरा कहिलेकाहीँ उठ्छ। काङ्ग्रेस कस्तो पार्टी हो भने हामी झगडा बाहिर देखिने गरी नै गर्छौँ, हामी मिलिसकेपछि कम्युनिस्टहरूको सातो जान्छ। अहिले अवस्था तपाईँले देख्नु भएको छ। हिजो ती समस्याहरू आए, हामी बस्यौँ, डिगबहादुर दाइले आउनुभयो, उहाँले नेतृत्व गर्नुभयो, उहाँले सबैलाई निर्देशन गर्नुभयो। हामी शङ्करजी पूर्व मेयर पनि अहिले हाम्रो अभियानमा हिँडिरहनु भएको छ दिनै, उहाँ क्षेत्रीय सभापति हुनुहुन्छ, चार चारवटा पालिकामा निर्वाचन छ, उहाँ सबै ठाउँ जानुपर्छ। डिग्दाई जिल्ला सभापति हुनुहुन्छ, 17वटा पालिकामा निर्वाचन छ, सबैतिर जानुपर्छ। अरू साथीहरू जस्तो यहाँ रहने सबै साथीहरू सक्रियताका साथ आज यो अभियानमा खट्नुभएको छ, जुट्नु भएको छ। त्यस कारणले त्यो दिन के घटना घट्यो भन्ने कुरा चाहिँ त्यसलाई मैले सामान्य रूपमा लिएको छु र त्यो मैले हुनु हुँदैन थियो, भयो, तर भइसकेपछि अब त्यो चाहिँ सबै कुरा बसेर सकिएपछि त्यसले मतदानमा असर गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। तर हाम्रा विपक्षीहरू विशेष गरेर नेकपा एमालेका साथीहरू, केही साथीहरूले यो हल्ला अलि जोडतोडले उठाउनु भएको छ, जाति जनजातिका कुरा उठाएको म कहीँ कहीँ पाएको छु। म सबै जातिको, सबै भाषी, सबै धर्मावलम्बी, सबै समुदायको प्रतिनिधित्व गर्न सोचका कारणले सक्षम छु, विचारका कारणले सक्षम छु र पार्टीका सबै साथीहरूलाई समेटेर नेतृत्व गर्नका निम्ति कसैलाई विभेद नगरिकन लेटाङ नगरपालिकाको स्थानीय सरकार सञ्चालन गर्ने साथै पार्टीमा पनि एकता कायम गर्न सक्छु भन्ने दृढ इच्छाका साथ निर्वाचन 1 जित्छु, 2 जित्छु, 3 जित्छु, यो कुनै समस्या प्रभाव पर्दैन। नेपाली काङ्ग्रेसका तमाम पार्टीभित्रका साथीभाइहरू, गठबन्धनको बल, नेकपा माओवादी केन्द्रका साथीहरू सबैको बल र आम लेटाङवासीको बलका अगाडि यो मेरो विजयलाई कसैले रोक्न सक्छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद। अन्तिममा केही भन्नु छ भने भनिदिनु।
यो टेलिभिजन मार्फत यो अवसर प्रदान गर्नुभएकोमा म तपाईँ लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो 30 गतेको मतदान प्रक्रियामा सम्पूर्ण लेटाङवासी या देशभरिकै सबै स्थानीय तहमा सबै आम दाजुभाइ दिदीबहिनीहरू मतदान प्रक्रियामा सहभागी भएर आफूले रुचाएको, आफूले आफ्नो आत्माले ठहर गरेको उम्मेदवारलाई अमूल्य मतदान गरी विजय गराइदिनु हुनका निम्ति त्यो विजय गराउने प्रक्रियामा म पनि तपाईँहरूको मनमा बस्न सकौँ र तपाईँहरूको भावना जित्न सकौँ र लेटाङको स्थानीय सरकारको नेतृत्व गर्ने सुवर्ण अवसर प्रदान गरिदिनुहुन्छ भन्ने विश्वास साथ बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यो समय र यस्तो व्यस्तताका बिचमा निर्वाचन विशेष कार्यक्रममा विराट टेलिभिजनमा केही समय हामीलाई दिनुभएकोमा तपाईँ लगायत तपाईँको जुन गठबन्धनका साथीहरू हुनुहुन्छ, सम्पूर्ण वडाका साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई विजयको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र फेरि पनि तपाईँले यो विजय गरी भइरहँदा अहिले जुन नेताहरू आउने, प्रतिबद्धता गर्ने र 5 वर्षपछि फेरि आउने अनि 5 वर्ष बिचमा चाहिँ एकचोटि नआउने भन्ने कुरा एक खालको मतदाता, आम मतदाताले गुनासो गरिरहेको अवस्थामा चाहिँ यो चाहिँ तपाईँबाट नहोस् भन्ने हामी कामना पनि समेत गर्न चाहँदै फेरि पनि विजयको शुभकामना दिन चाहन्छु। तपाईँलाई विशेष गरेर धन्यवाद।
धन्यवाद।
नमस्कार, म कार्यक्रम प्रस्तोता पवन अधिकारी। हामी अहिले विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा अन्तर्गत लेटाङ नगरपालिकाको जाँते भन्ने ठाउँमा आइपुगेका छौँ। यो जाँते को मदन चोकमा चाहिँ अहिले नेपाली काङ्ग्रेसले घर दैलो कार्यक्रम एवं कोणसभा कार्यक्रमको आयोजना गरिसकेको थियो, त्यो अन्त्य पनि भइसकेको छ अहिले। यसै बिचमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रबाट उम्मेदवार, उपमेयरको उम्मेदवार हुनुभएका कृष्ण लम्सालज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम त उहाँलाई विराट टेलिभिजनको यो निर्वाचन विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद सर।
तपाईँ उम्मेदवार भइरहँदा तपाईँले जित्ने आधारहरू के के छन्?
म उम्मेदवार हुँदै गर्दा जित्ने आधारहरू अहिले मूलत अहिले हामीले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले यो लेटाङ नगरपालिकामा संयुक्त उम्मेदवारी दिएका छौँ। नेकपा माओवादी केन्द्रले उपप्रमुख र केही वडा सदस्यहरू उम्मेदवारी दिएको छ र नेपाली काङ्ग्रेसले मेयर लगायत वडा अध्यक्षहरू र सदस्यहरूमा उम्मेदवारी दिएको छ। पहिलेको नेपाली काङ्ग्रेस र एमालेको मतान्तर 314 थियो। अब हाम्रो माओवादी केन्द्रको मत अघिल्लो निर्वाचनमा 1000 भन्दा अलि बढी थियो, अहिले हामीले त्यसलाई बढाएर 1500 भन्दा माथि पुर्याएका छौँ। नेपाली काङ्ग्रेसको पनि सङ्गठन पहिलेभन्दा खस्केको छैन, दुईटाको मिलाउँदा हामीले जित्ने आधार एउटा आधार यो हो। दोस्रो चाहिँ अहिले जो केपी ओलीले माथि संसदलाई विघटन गरे, दुई तिहाई नजिकको कम्युनिस्टहरूको सरकारलाई ध्वस्त बनाए, एमाले पार्टीलाई भोट माग्न जान, जनतामा जान नै जटिलता छ। तिमीलाई बहुमत दिएपछि तिमी टिकाउँदा रहेछौ, केन्द्रीय सरकार बहुमतसहितको केन्द्रीय सरकार पनि ध्वस्त बनायो, तल पनि फेरि तिमीले त के के र के के बहानामा काम गर्ने भन्दा पनि अब यहाँका सरकारलाई पनि सही ढङ्गले सञ्चालन गर्न सक्दैनौ भन्ने ढङ्गले पनि जनताले लिन्छन् र हामीले जित्ने आधार यही हुन्।
तपाईँले 5 वर्षको अवधिमा गर्ने के के कामहरूलाई चाहिँ एकदमै प्राथमिकताको साथ राख्नुभएको छ?
मैले बारम्बार उठाइरहेको छु सर, यो चाहिँ लेटाङ नगरपालिका मोरङ जिल्ला र नेपालकै प्राकृतिक स्रोत साधनले भरिपूर्ण पालिकाहरूमध्येमा एउटा पर्छ। यहाँ चाहिँ धेरै चाहिँ खोलाजन्य चिजहरू छन्, त्यस्तै वनजन्य चिजहरू पनि, काठ दाउराहरू धेरै छन्, त्यस्तै जडीबुटीहरू छन्। पर्यटनको लागि, पर्यटकहरूका लागि ल्याउन सक्ने अग्ला डाँडाहरू, पाखाहरू र धेरै झरनाहरू, मनोरम ठाउँहरू यहाँ छन्। यी सबैलाई सही ढङ्गले सदुपयोग गर्ने भने केन्द्रले दिने अनुदान र स्थानीय सरकारले उठाउने कर, ट्याक्स, यो दुईटालाई मिलाउने भने हामी अरबौँको बजेट बनाउन सक्छौँ। त्यो बजेट हामी शिक्षामा सबैभन्दा बढी जोड गर्छौँ, त्यसपछि स्वास्थ्यमा पनि जोड गर्छौँ र रोजगारीमूलक उद्यमीहरूको विकास गर्छौँ र यहाँ हामी विकास गर्छौँ। हामी त्यसका लागि हामी जनतासँग मत माग्छौँ र मत जित्ने आधार पनि यी नै हुन्।
योभन्दा अगाडि उपमेयर कृष्ण कुमारी निरौला हुनुहुन्थ्यो, उहाँ यही जातेवासी पनि हुनुहुन्छ। अहिले पनि फेरि उहाँको उम्मेदवारी उपमेयरमा रहिरहँदा तपाईँलाई कतिको डर लागेको छ? उहाँ एकदमै लोकप्रिय पनि हुनुभयो भन्ने कुरा सुनिन्छ आम जनताबाट। तपाईँ आफै पनि अहिले एकजना पुरुष, दुई अर्को उपमेयर साहब पनि पुरुष हुनुहुन्छ, महिलाका मुद्दामा कसरी काम गर्नुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
होइन, कृष्ण कुमारीजी लोकप्रिय हुनुहुन्छ, म त्योभन्दा झन् लोकप्रिय छु भन्छु म। किन भन्दा म नेकपा को यहाँको नगरको अध्यक्ष भएर काम गरेँ। मलाई धेरै साथीहरूले मेरो काम गराइदेखेर होइन यो मान्छेलाई त एकचोटि यहाँको नगरको मेयरै बनाउनुपर्छ भनेर पनि बाहिर बाहिर प्रचार गर्नुहुन्थ्यो। कृष्ण कुमारीजी आफ्ना ठाउँमा लोकप्रिय हुनुहुन्थ्यो, म मेरै ठाउँमा मेरै ढङ्गले लोकप्रिय छु। अब मैले डराउनु पर्ने त्यस्तो धेरै कारण छैन। कृष्ण कुमारीजी एकचोटि टेस्टेड भइसक्नुभयो, उहाँ परीक्षण भइसक्नुभयो, आम मतदाताले आम जनताले उहाँलाई हेरिसक्नुभयो। अब 5 वर्ष उहाँलाई हेरिसकेपछि सायदै धेरै मान्छेहरूको मुखबाट सुन्छु उहाँहरूलाई हेरिसक्नुभयो, अब हेर्ने पालो तपाईँको भन्नुहुन्छ। त्यसले गर्दा म ढुक्क भए हुन्छ र म ढुक्क छु। अर्को दोस्रो चाहिँ महिलाको सवाल बारम्बार उठिरहन्छ। अहिले यहाँ धेरै साथीहरूले खेल्न पनि यसमा खोज्नुभयो। यो गठबन्धन भएको कारणले पुरुषै पुरुष उम्मेदवारी भयो, महिलाको उम्मेदवारी भएन। योभन्दा अघिल्लो चुनावमा पनि थुप्रै देशका धेरै ठाउँहरूमा पुरुषै पुरुष गठबन्धन भएको ठाउँमा उम्मेदवारी थियो। यो अहिले नयाँ कुरा पनि होइन। हामीले उठाउन खोजेको कुरा चाहिँ यो मैले अघि त्यहाँ कार्यक्रममा पनि भने, अब प्रतिनिधित्व महिलाको नहुँदाखेरि चाहिँ सबै महिला अधिकार विहीन हुने, महिला चाहिँ पीडित हुने भन्ने भन्दा पनि महिलाको पक्षमा हामी के काम गर्छौँ? दलितहरूको पक्षमा दलितै हुनुपर्ने, महिलाको पक्षमा महिलै हुनुपर्ने एउटा कुरा त होला। तर हामी महिला नहुँदा पनि मैले बारम्बार भन्छु, महिलाको अहिले केही सङ्ख्या अपुग भयो, त्यो हाम्रो कमजोरी भयो, ठिक छ, त्यो पनि मान्छौँ हामी। महिलाहरूलाई केही पीडा भयो भने पनि हामी निर्वाचित भएर गइसकेपछि महिलाको सङ्ख्या चाहिँ थप्नको लागि मनोनित गर्ने कोटा हुन्छ। त्यसपछि म त भन्छु महिलाको एउटा भिन्नै सेल बनाइदिउँला, न्यायिक क्षेत्रमा महिलाहरूको आवाज सुन्ने एउटा भिन्नै विभाग बनाइदिउँला। यो अहिले त महिला गएर उपप्रमुखले चाहिँ मुद्दा मात्रै फैसला हेर्ने जस्तो भएको छ लेटाङ नगरपालिकामा। मुद्दा र मामिला मात्रै हेर्ने भन्दा पनि महिलाको क्षेत्रमा काम गर्ने एउटा यहाँका महिला सङ्गठनका जिम्मेवार नेताहरूको नेतृत्वमा एउटा सेल बनाउला, नगर स्तरको शक्तिशाली सेल बनाउला र उहाँहरू निर्णायक भूमिकामा उहाँहरूलाई राख्न हामी राख्छौँ र उहाँहरूलाई काममा लाउँछौँ। उहाँहरूले आफ्नो चाहिँ जिम्मेवारी त्यहाँबाट पुरा गर्नुहुन्छ। महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्न हामी कुनै न कुनै ठाउँमा बाँकी राख्छौँ। फेरि पनि मैले जोडेर भने यो गठबन्धन भएको विशेष कारणवश दुईजना हामी पुरुष उम्मेदवार भइयो। हामी महिलाका पक्षमा काम गर्छौँ, हामी गरिबहरूका पक्षमा काम गर्छौँ, हामी दलितहरूको पक्षमा काम गर्छौँ, हामी चाहिँ सबै हेपिएका पछि परिएका सबैका काम गर्छौँ। त्यसले गर्दा महिलाको प्रतिनिधित्व भएन भनेर यहाँका आम दिदीबहिनीहरूले आमाहरूले चित्त नदुखाउनुहोस्। तपाईँहरूले मलाई पुरुषलाई नै निर्वाचित गरेर पठाएपछि यहाँ त भलै महिला चाहिँ के अरे उपप्रमुख चाहिँ महिलाको पोस्ट हो भने जस्तो चाहिँ उल्टो प्रचार गरिएको छ। महिलाको पोस्ट उपप्रमुख होइन, एउटा पोस्ट महिलाको प्रमुख वा उपप्रमुख एउटै दलबाट हुँदाको कुरा हो। तपाईँहरूले निर्वाचित गरेर पठाएपछि महिला नपठाएर हामीले गल्ती गरिएनछ, पुरुषै पठाएर हामीले ठिक गरिएछ भन्ने म्यासेज दिन चाहन्छु। सम्भवतः निर्वाचनमा म जितेर गइसके पछाडि, हामी जितेर गइसके पछाडि महिला नपठाएको अनुभूति यहाँका आम दिदीबहिनीहरूले कसैले गर्न पर्नेवाला छैन।
तपाईँको जित्ने रणनीति चाहिँ के छ त, मलाई अलिकति खोलिदिनु न।
होइन, मैले बारम्बार भने म अलि यो नेपालभरिमा दिएका उम्मेदवारहरूभन्दा नयाँ प्रजातिको उम्मेदवार भन्छु। सायद मेरो खालको आर्थिक हैसियत भएका, म जस्तो आर्थिक अवस्था कमजोर भएका, बिहानदेखि बेलुकैसम्म खेतबारीमा जोतिएर काम गर्नेको प्रतिनिधित्व गर्ने साह्रै थोरै मात्र मेयर उपमेयरका उम्मेदवारहरू छन् होला। मैले चाहिँ ती सबैभन्दा हेपिएका, यहाँ चाहिँ आम मतदाताको सङ्ख्या पनि निकै ठुलो, त्यस्तो मजदुरी किसानी गर्नेहरूको सङ्ख्या छ। तिनको मैले मन जितेको छु। तिनको पक्षमा मैले 20-21 वर्ष भयो म राजनीतिमा निरन्तर लागिरहेको। म 10 वर्ष जनयुद्धको घाइते पनि हुँ। त्यो आन्दोलनमा घाइते भएदेखि आजको दिनसम्म आउँदाखेरि मैले कहिले पनि जनताका काम गर्न छोडेको छैन। मैले गरेका काम नै मेरो जित्ने रणनीति हो। त्योभन्दा अर्को दोस्रो रणनीति मैले बनाइरहनु पर्दैन जित्नको लागि। मैले गरेका काम आम भोटरले, आम जनताले देख्नु भएको छ। यो नै मेरो जित्ने रणनीति हो।
तपाईँ अन्तिममा आफ्ना लेटाङवासी मतदाता एवं आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, मैले आम लेटाङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा लडाइँको घाइते, एउटा चाहिँ गरिबको छोरो, एकचोटि मैले 25औँ वर्ष राजनीतिमा रहेर तपाईँहरूको सेवा गरेँ। पार्टीको प्रतिनिधि भएर, म जनताको प्रतिनिधि भएर अझ धेरै तपाईँहरूको सेवा गर्ने हुटुटी मेरो मनभित्र छ। लेटाङलाई नयाँ ढङ्गले डोर्याउने र लेटाङलाई नयाँ ढङ्गले नेपालमा चिनाउने एउटा हुटुटी मसँग छ। त्यो हुटुटी पुरा गर्नका लागि तपाईँ गठबन्धनमा रहेका दलको तर्फबाट र मेरो व्यक्तिगतबाट म उपमेयरमा म अहिले कृष्ण लम्साल अनन्त भनेर मलाई चिन्नुहुन्छ, मलाई हँसिया हतौडामा मतदान गर्नुहोस्। अनि आम अरू चाहिँ पर मेयर लगायत वडाका अध्यक्ष सदस्यहरू सम्पूर्णलाई चाहिँ तपाईँहरूले अमूल्य मत दिनुहोस्। 5 वर्ष पछाडि तपाईँले दिएको मत, तपाईँले कमजोरी हामीले गरेनछौँ, गलत मान्छे छानेनछौँ, सायद लेटाङ बनाउनु पर्ने मान्छेहरू नै छानेछौँ भनेर तपाईँले गर्व गर्नुहुन्छ। फेरि पनि तपाईँहरूलाई एकचोटि आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु, तपाईँहरूको अमूल्य मत एकचोटि इच्छा शक्ति, मेरो इच्छा शक्ति छ यो लेटाङलाई बनाउन सक्ने थुप्रै ठाउँहरू मैले देखेको छु, थुप्रै पोइन्टहरू मैले देखेको छु। हामीलाई विशेषतः मलाई पनि विजय गराइदिनुहोस् त लेटाङ बनाउने जिम्मा हामीलाई दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। यो व्यस्त समयका बावजुद विराट टेलिभिजन को यो निर्वाचन विशेष कार्यक्रममा तपाईँले आफ्नो अमूल्य सुझाव एवं आफ्ना कुराहरू राखिदिनु भयो, हामीलाई समय प्रदान गरिदिनु भएकोमा तपाईँ लगायत तपाईँको जुन वडाका मेयरका लगायत सम्पूर्ण टिमलाई, गठबन्धन टिमलाई पनि विराट टेलिभिजनको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँहरूलाई पनि विराट टेलिभिजनको टिमका साथीहरू लगायत सम्पूर्ण साथीहरूलाई मेरो यो आफ्नो विचार आम मतदाताहरू, आम आमा बुवाहरूमा पुर्याउने एउटा सौभाग्य मलाई मौका दिनुभयो। मौकाका लागि तपाईँ विराट टेलिभिजन परिवार र सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
आजको यो निर्वाचन विशेष कार्यक्रम यहीँ अन्त्य भएको छ। म लगायत मेरो विराट टेलिभिजनको इन्टायर टिम सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।